हरेक देशले आफ्नो भविष्य कस्तो बनाउने भनेर सोच्छ, योजना बनाउँछ। नेपालको पनि आफ्नै विकासको यात्रा छ। तर यो यात्राको सुरुवात चाहिँ कसरी भयो? आउनुहोस् आज यही यात्राको विगत, वर्तमान र भविष्यलाई नियालेर हेरौँ र खास गरी अहिले चलिरहेको 16औं योजनाभित्र पसेर यसलाई गहिरोसँग बुझ्ने कोसिस गरौँ। एकछिन सोचौँ त, देशको विकास पनि योजना बनाएर गर्नुपर्छ भन्ने सोच नेपालमा कसरी आयो होला? कसले सुरु गर्यो होला यो परम्परा? हो, यही प्रश्नबाट आजको हाम्रो यो विश्लेषण सुरु गरौँ।
ल, सुरुमा अलिकति इतिहासतिरै फर्कौँ। आज हामी जुन योजनाको कुरा गर्दैछौँ त्यहाँसम्म आइपुग्नु अघि यसको जग कसरी बस्यो, यो कथा साँच्चै रोचक छ।
यो सब सुरु हुन्छ विक्रम सम्वत 2013 सालबाट। त्यति बेलाका प्रधानमन्त्री टंकप्रसाद आचार्यले पहिलो पटक देशलाई योजनाबद्ध विकासको बाटोमा हिँडाउन एउटा पाइला चाल्नुभयो। भन्नुपर्दा नेपालको लागि यो एउटा बिल्कुलै नयाँ अध्यायको सुरुवात थियो।
खैर, यो यात्रामा थुप्रै मोडहरू आए। 2013मा पहिलो पञ्चवर्षीय योजना सुरु भयो। त्यसको 4 वर्षपछि 2017मा राष्ट्रिय योजना परिषद भन्ने संस्था बन्यो। तर यात्रा सधैँ सोझो कहाँ हुन्छ र? 2018-19 सालमा त कुनै योजना नै बनेन, जसलाई रमाइलो भाषामा प्लान हलिडे पनि भनिन्छ। अनि बल्ल 2025 सालमा त्यही परिषदको नाम फेरिएर राष्ट्रिय योजना आयोग भयो, जुन आजसम्म कायमै छ र हामीलाई 16 योजनासम्म ल्याइपुर्याएको छ।
ल, इतिहासको कुरा त भयो, अब सिधै वर्तमानमा आउँ। अहिले जुन 16औं योजना चलिरहेको छ, जसले नेपालको आउँदो 5 वर्षको दिशा तय गर्छ, यसको खास सोच चाहिँ के हो त? यो योजनाको मूल मर्म, भनौँ न मुटु नै यिनै तीन शब्दमा लुकेको छ: सुशासन, सामाजिक न्याय र समृद्धि। यो केवल एउटा नारा मात्रै होइन, आउँदो 5 सम्म देशको हरेक कामलाई डोर्याउने मार्गदर्शक सिद्धान्त हो।
अब यो ठूलो सोचलाई वास्तविक बनाउन तीनवटा प्रष्ट उद्देश्यहरू राखिएका छन्। पहिलो, देशको राजनीति, प्रशासन र न्याय प्रणालीमा सुशासन ल्याउने। दोस्रो, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरामा सबैले समान अवसर पाउने गरी सामाजिक न्याय दिने। अनि तेस्रो, हरेक नागरिकको जीवन र देशको अर्थतन्त्रमा साँचो अर्थमा समृद्धि ल्याउने।
यी उद्देश्य पूरा गर्न चारवटा बलिया खम्बाको परिकल्पना गरिएको छ। पहिलो, विकासमा देखिने सबै खालका बाधा अड्चन हटाउने। दोस्रो, सरकार, निजी क्षेत्र र सहकारी बीच बलियो सहकार्य गर्ने। तेस्रो, विकासको हरेक पाटोमा लैङ्गिक सहभागिता बढाउने। र चौथो, जे काम गर्दा पनि लहरमा होइन, अनुसन्धान र तथ्यको आधारमा गर्ने।
कुराहरू सुन्दा त एकदमै राम्रा छन्, होइन त? तर यी कुराहरू पूरा भए कि भएनन् भनेर नाप्ने कसरी? हो, अब हामी हेर्छौँ कि यी सोचहरूलाई कसरी ठोस अङ्कमा बदलिन खोजिएको छ। भनौँ न, अब भविष्यलाई अङ्कमा हेर्ने पालो।
सबैभन्दा पहिलो विषय सुशासन। ल हेरौँ, देशको प्रणालीलाई भरपर्दो र छिटो छरितो बनाउन के कस्ता लक्ष्यहरू राखिएका छन् त?
यहाँ केही निकै महत्वाकांक्षी लक्ष्य देखिन्छन्, जस्तै चुनावमा अहिले जम्मा 62% भोट खस्ने गरेकोमा त्यसलाई बढाएर 85% पुर्याउने। यो भनेको त लोकतन्त्रमा नागरिकको विश्वास कति बढ्छ भन्ने संकेत हो। त्यस्तै 90% नागरिकको हातमा राष्ट्रिय परिचय पत्र पुर्याउने लक्ष्य छ, जसले सरकारी सेवा लिन पक्कै पनि धेरै सजिलो बनाउनेछ।
अब कुरा गरौँ समृद्धिको, जुन सायद यो योजनाको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। देशको अर्थतन्त्र र आम मानिसको जीवनस्तर सुधार्न कस्ता लक्ष्यहरू छन् त? वाह, यो चार्टले त निकै ठूलो सपना देखाउँछ। अहिले एकजना नेपालीको औसत वार्षिक आम्दानी करिब $1450 छ। त्यसलाई बढाएर $2350 भन्दा माथि पुर्याउने लक्ष्य। यो पूरा भएमा हरेक व्यक्तिको जीवनस्तरमा देखिने गरी परिवर्तन आउन सक्छ।
र यो अर्को ठूलो लक्ष्य, 100%। अहिले देशको लगभग 97% घरमा बिजुली पुगेको छ। अब त्यसलाई देशको कुना काप्चासम्म पुर्याएर 100% बनाउने लक्ष्य छ, किनभने बिजुली बिना आधुनिक विकासको त कल्पना पनि गर्न सकिँदैन।
समृद्धिको यो तस्बिरलाई पूरा गर्ने अरू पनि महत्त्वपूर्ण अङ्कहरू छन्, जस्तै निरपेक्ष गरिबीको रेखामुनि रहेका 20% जनसङ्ख्यालाई घटाएर 12%मा झार्ने, यो निकै ठूलो कुरा हो। सँगसँगै आर्थिक वृद्धि दरलाई झण्डै दुब्बर बनाउने र 90% जनतामा इन्टरनेटको पहुँच पुर्याउने लक्ष्यले एउटा आधुनिक र सक्षम नेपालको खाका कोर्छ।
विकास भनेको पैसा र बाटोघाटो मात्रै त होइन, त्यो विकास सबैको लागि हुनुपर्छ।
न्यायपूर्ण हुनुपर्छ। त्यसैले यो योजनाको तेस्रो र महत्त्वपूर्ण विषय हो सामाजिक न्याय। हेरौँ समाजलाई अझै समतामूलक बनाउन के कस्ता लक्ष्य छन्। यी अङ्कहरूले समाजको कथा भन्छन्। जस्तै गिनी गुणाङ्क भन्ने सूचकाङ्कले धनी र गरिब बीचको खाडल नाप्छ। यो अङ्क जति घट्यो, असमानता उति कम भयो भन्ने बुझिन्छ। यसलाई घटाउने लक्ष्य राखिएको छ। अझ महिलाको नाममा सम्पत्ति भएका परिवारको संख्यालाई अहिलेको करिब 24%बाट बढाएर 35% पुर्याउने लक्ष्यले महिला सशक्तिकरणलाई साँच्चीकै ठोस आधार दिन्छ। 16औं योजना त केवल 5 वर्षको एउटा खुड्किलो मात्र हो, तर हाम्रो देशको अन्तिम गन्तव्य के हो त? अब अलिकति टाढा हेरौँ, विक्रम सम्वत 2100को नेपाल कस्तो होला भन्ने दीर्घकालीन सपनातर्फ।
2100को नेपालको सपना दुईवटा कुरामा टिकेको छ, समृद्धि र सुख। समृद्धि भनेको आधुनिक पूर्वाधार, राम्रो आम्दानी र बलियो अर्थतन्त्र हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सुख हो, जहाँ हरेक नागरिक सुरक्षित महसुस गर्छ, समाजमा न्याय छ र राष्ट्रको शिर उच्च छ। किनभने विकासको अन्तिम लक्ष्य पैसा कमाउनु मात्र होइन, नागरिकलाई सुखी बनाउनु हो।
हामीले ठूला ठूला योजना र सुन्दर सपनाहरू त हेर्यौं, तर अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ, के यी लक्ष्यहरू कागजका पानामा मात्र सीमित होलान् वा यिनीहरूलाई साँच्चै वास्तविकतामा बदल्न सकिएला? यसको जवाफ र सफलता हामी सबैको सामूहिक प्रयास र इमान्दारीमा निर्भर गर्छ।